World and Motors, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा त्यही हो, 5:30 गएको छ। राति पानी परेको थियो तर अहिले छैन है। अहिले त्यही घाम लागिरहेको छ क्षितिजहरूमा, आकाशमा बादल छ। अनि करेन्ट अफेयर वर्ल्ड कपको बारेमा कुरा गर्दा है, हिजो चाहिँ मतलब अनफर्चुनेटली अनलकिली भन्छ है, अनलकिली पोर्चुगलले चाहिँ डिआर कङ्गोसँग 1-1 को बराबरी खेल्यो, जुन मलाई अलिकति मन परेन। अनि त्यस पछाडि क्रोएसिया र इङ्ल्यान्डको गेममा इङ्ल्यान्डले क्रोएसियालाई 4-2, त्यस पछाडि अस्ट्रिया र जोर्डनको गेममा अस्ट्रियाले पनि उसलाई जोर्डनलाई, अस्ट्रेलिया जोर्डनलाई 3-1 हो कि समथिङ यति कतिले जितेको छ। अनि अहिले के भइरहेको छ भने अहिले घानाको गेम भइरहेको छ, कोसँग थाहा भएन ठ्याक्कै एक्ज्याक्ट है, बिर्सेँ मैले। अब कुरा गरौँ क्रिस्टियानो रोनाल्डोको बारेमा। मैले हिजो नि भनेको थिएँ, म एज अ मेस्सी फ्यान रोनाल्डोले हार्दा खुसी हुने मान्छे होइन भनेर है, खुसी हुने मान्छे होइन भने मैले हिजै भनेको थिएँ। अनि खास कुरा के हो भन्दा पनि पर्फर्मेन्स पनि त्यस्तै हो, तर ठिकै छ, केही छैन है। पहिलो गेम हो, आत्तिनु हुँदैन। अरू टिमहरूले पनि ड्रप गरेकै छन् पोइन्टहरू है, राम्रो राम्रो टिमहरूले। तर म चाहिँ पोर्चुगलले जित्छ भनेर ढुक्कले बसिरहेको थिएँ कि लास्टमा डिसपोइन्टेड भइयो है। गोल क्रिएट गर्ने चान्स पनि राम्रै पाएको थियो है, सदुपयोग गर्न नसकेरै भन्छु म। त्योभन्दा पनि लक आफ्नो फेभरमा भएन भनौँ न है। अब भइहाल्यो। अब पोस्ट देखिराख्नु भयो होला रोनाल्डोले पोस्ट गरेको, हामीले सोचेको जस्तो सुरुवात भएन, तर यो सुरुवात हो। अब नेक्स्ट गेमको लागि फोकस गरौँ समथिङ यस्तै के भनेर इङ्ग्लिसबाट गरेको थियो। अनि भनेपछि उनीहरू पोजिटिभ छन् है। I hope upcoming डेजहरूमा CR7 लेभलको पर्फर्मेन्स हुन्छ है। त्यही हो, हेर्न पाउनेछौँ हामीले वर्ल्ड कपमा फेरि पनि। यति भन्न चाहन्छु है त। त मेस्सी फ्यान रोनाल्डोले हारेको खुसी पाएको होला भन्नुहुन्छ भने त्यस्तो होइन है, जोक्स अपार्ट है। तर मैले हिजो नै भनेको थिएँ म हार्दा खुसी हुने मान्छे होइन भनेर। अनि मेरो इच्छा के छ थाहा, पोर्चुगल र अर्जेन्टिना फाइनलमा भेटुन्, अर्जेन्टिनाले कप जितोस्, त्यही हो। फाइनल पुग्दासम्म म पोर्चुगलको सपोर्ट गर्न सक्छु कि। फेरि अर्जेन्टिना पछि अर्को टिम सपोर्ट गर्ने त्यस्तो होइन। मेरो देश नेपाल, जसलाई म सपोर्ट गर्छु। अनि फुटबलमा नेपाल नखेलेको गेम अर्जेन्टिना खेलेको छ भने अर्जेन्टिना, त्यही हो। अरू त यस्तै हो। बाटोमा चाहिँ मलाई के भएर भन्दा पनि वानली एकपटक नै लेजेन्डहरूको गेम फाइनल हेर्न मन छ, त्यही भएर हो है। त्यही हो, म चाहिँ चारदोबाट आइसकेँ है। अब चाहिँ गाडी चढ्न 4:30 बाटो जानुपर्छ। थाहा नै छ तपाईँहरूलाई, त्यो कुरा भनिराख्नु पर्दैन। गाडी त छ है अगाडि, तर म त्यहाँ जाउन्जेलले I know त्यो गाडी अगाडि आइहाल्छ, बिचमा रोक्न मिल्दैन नि त गाडी। त्यही पनि I will try to catch him. खतरा इङ्ग्लिस बोल्ने, मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, तर catch him, I am proud of myself होइन त। ल अब गाडी छ है, म गाडी चढ्छु, त्यही हो। सो मेरो चाहिँ क्लास सकिसक्यो है, क्लासमै छु है। अब चाहिँ यहाँबाट निस्किँदैछु म, त्यही हो। त्यही हो, गाडी चढ्नलाई म सुन्दारा आएको। 11:30 भएको छ है, 11:30 भएको छ। गर्मी भन्ने कुरो थाहा छ है त।
सो म चाहिँ चारदोबाट ओर्लिसकेको छु है, चारदोबाट ओर्ली यहाँ अब जाम हुँदैछ यहाँ, अब मतलब रेड लाइट बल्दैछ है, बाटो क्रस गर्नुपर्ने हुन्छ, गरिसकेँ, अब गर्दैछु। त्यही हो, बाटो क्रस गरेर म यतापट्टि आइसकेँ, तर गफला होइन है, गफला होइन। यहाँनिर चोकमा मतलब बाइक अड्डिरहेको हुन्छ नि त, चोकमा रेड लाइट बलेपछि बाइकहरू अड्डिरहेको थिएँ। त्यो बाइकमा मतलब फर्स्ट रोमा भएको तिनजनाले मेस्सीको टी सर्ट लागेको थिएँ, भनेपछि क्रेज हेर्नु न, क्रेज। त्यही हो है, 12:15 भइसकेको छ है, अझै कोठा पुगेको छैन, अब पुग्दैछु। कपडा चेन्ज गरेर यताउता गरुन्जेल खाना खाने त्यही 12:30 बजे हुने भयो है। त्यही हो, बिहान थोरै खाजा खाएर गएको थिएँ, अहिलेसम्म एक खाएकै छु। नर्मल्ली हिजो अस्तितिर मतलब नर्मल्ली दिनहरूमा म 1 बजे 2 बजे नर्मल्ली हामी खाजा खान्थ्यौँ कि, खाजा खाने टाइम हो। आज अब खाना खानु परिरहेको छ, आज होइन अब चाहिँ यही हुन्छ मेरो सधैँ, केही छैन है त, के भनौँ। कस्तो शीतल गरिरहेको थियो आकाशमा बादल लागेर है, अहिलेसम्म ठ्याक्कै झन् चर्को घाम लाग्यो। यो गर्मीमा नि सबैले छाता ओढिरहेको हुन्छन् है, मैले चाहिँ गर्मीमा छाता ओढ्ने गरेको छैन। गर्मीमा छाता ओढ्न मिल्छ कि नै मैले, यसो कमेन्ट गरिदिनु न है, म नि छाता ओढ्छु न त यार, लास्ट गर्मी हुन्छ कि गर्मीमा। त्यो चर्को घाम भएको बेला पुरै पसिनाले भिजिसकेको छु है, छाता ओढ्न मिल्ने हो, मिल्ने हो भने म नि ओढ्छु नि भोलिबाट। सो त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.